नमस्ते, 안녕하세요। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इ पी एस टपिकका विभिन्न च्याप्टरहरूको क्लास चाहिँ युट्युब मार्फत अध्ययन गर्ने क्रममा आज चाहिँ हामीले च्याप्टर 3 को ग्रामरको क्लास लिने गरेका छौँ। हिजो चाहिँ हामीले यो च्याप्टर 3 को ग्रामर 1 इगा इसयो अप्सयको क्लास लियौँ। सायद मलाई लाग्छ त्यो तपाईँहरूले बुझिसक्नुभयो, त्यसलाई राम्रो नोट बनाउनु भयो होला। आज चाहिँ हामीले यही थर्ड च्याप्टरको वेचिवा छाङ्सो भन्ने च्याप्टरको ग्रामरको क्लास, अर्को ग्रामर कुन छ भन्नुला भने यो ए प्लस छाङ्सो भन्ने छ। यो ए प्लस छाङ्सो वालाको ग्रामर चाहिँ को क्लास लिन गइरहेका छौँ। कुनै ठाउँ जनाउने शब्दको पछाडि ए भन्ने पार्टिकल लाग्छ भन्ने ग्रामर हो। यो पुरानो किताबमा थियो र यो नयाँ किताबमा छ। यो बेसिक ग्रामर हो। बेसिक ग्रामर भएकोले जुनसुकै किताब आए पनि हामीले यो हुनै पर्छ र हामीले जान्नु पनि पर्छ है। कतिपय साथीहरूले यो पढिसक्नु भएको छ होला, कतिपय साथीलाई यो नयाँ हुनसक्छ, तै पनि राम्रोसँग यसलाई बुझ्ने कोसिस गर्नु है त। अब आज चाहिँ हामीले यो च्याप्टरको पार्ट 2 अन्तर्गत अवै 2, मुनपप 2 एन्ड सुपको क्लास लिन गइरहेका छौँ। अर्को दिन हामी फेरि थेवाको क्लास लिन्छौँ। ल हेर्नु है त। अब यहाँ चाहिँ के लेखा छ भने ठाउँ ए प्लस छाङ्सो लेखेको छ है। ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ। यहाँ लेखेको कुरा हेर्नुहोस् है त। ठाउँ जनाउने शब्द, कुनै पनि ठाउँ जनाउने शब्द लेख्नुहोस्, त्यसको पछाडि ए लेख्नुहोस्, ए लाग्छ। तर त्यो ए भन्दा पछाडि चाहिँ त्यो ठाउँ जनाउने शब्दको पछाडि ए लेखेर त्यो ए भन्दा पछाडि चाहिँ इत्ता भन्ने भर्ब अनि अर्को अप्ता भन्ने भर्ब। इत्ता भनेको छ भन्ने भर्ब, अप्ता भनेको छैन भन्ने भर्ब, अनि खादा जानु, ओदा आउनु, थानिदा आउने जाने गर्नु अथवा कुनै ठाउँमा इन्भल्भ हुनु, कुनै अफिसमा इन्गेज हुनु, स्कुलमा पढ्न जानु, कुनै ठाउँमा घुम्न जानु, त्यस्तो अवस्थामा जाने आउने गर्नु भन्ने अर्थ जनाउँछ। थोरा खाँदा फर्केर जानु, थोछा खाँदा पुग्नु, ओल्ला खाँदा माथि जानु, ओल्ला ओदा माथि आउनु, नेरे खाँदा तल जानु, साल्दा बसोबास गर्नु। यी क्रियाहरूमा चाहिँ ठाउँ जनाउने शब्द पछाडि ए लगाएर त्यो ए भन्दा पछाडि यी भर्बहरू आउँछ है। अब कसरी आउँछ त हेर्नुहोस् है त। छिङ्गुगा हाङ्गुगे वायो भनेको छ है। छिङ्गु भनेको साथी भयो। यो इ र गा भन्ने पार्टिकल हामीले पढिसकेका छौँ। कुनै पनि सब्जेक्टको नाउनमा फाछिम छ भने इ, फाछिम छैन भने गा लाग्छ। हिजो क्लासमा पढ्यौँ है। यो छिङ्गुमा फाछिम छैन, त्यही भएर छिङ्गुगा लाग्यो। अब हाङ्गुक भनेको चाहिँ कोरिया हो, कोरियाको पछाडि यो ठाउँको पछाडि ए लाग्यो। अनि ए भन्दा पछाडि पनि हामीले कुन भर्ब लाग्छ भनेका छौँ? इत्ता, अप्ता, खादा, ओदा, थानिदा, यी थोरा खादा, यी भर्बहरू आउँछ है। यो भर्बमा चाहिँ ओदा आएको छ, ओदाको भिएसटी ओ भयो हैन। अनि यहाँ प्रेजेन्ट फर्म लाउँदाखेरि हामीले वायो भनेर लेख्छौँ। अब छिङ्गुगा हाङ्गुगे वायो भन्ने अर्थ लाग्छ। दुईमा छ थोङसेङे थेहाक्वे थानेयो भनेको छ। हेर्नुहोस् है त। थोङसेङ भनेको भाइ बहिनी हैन, थेहाक्यो भनेको युनिभर्सिटी कलेज है, थे भनेको ठुलो हो नि, हाक्यो भने स्कुल, ठुलो स्कुल भने के भयो त? युनिभर्सिटी भयो। यो ठाउँ जनाउने शब्द भयो, त्यसको पछाडि के लाग्यो? ए भन्ने पार्टिकल लाग्यो। र थानिदा त पाइयो नि, हामीले यहाँ थानिदा लेखेका छौँ नि त, यी था नि दा भयो। थानिदाको भिएसटी के हुन्छ? थानी हुन्छ। अब यी इआर फाचिम छैन भने के गर्नु पर्यो? थानियो गर्नु पर्यो। थोङसेङी थेहाक्यो थानियो, भाइ बहिनी युनिभर्सिटी कलेज आउने जाने गर्छन्। अब अर्को छ छनुन खोङहाङे थोछा खेयो। ए थोछा खाँदा भरलाई पनि हामीले लेख्न मिल्छ भनेको छौँ नि। छनुन म चाहिँ खोङहाङ भनेको एयरपोर्ट, अब एयरपोर्ट भनेको ठाउँ भयो नि त, त्यहाँ के लाग्यो त? ए लाग्यो। अब थोछा खाँदा छ, खाँदालाई चाहिँ हामीले हेयो गर्नुपर्छ। इन्फर्मल फर्मबाट हामीले प्रेजेन्ट फर्म प्रेजेन्ट टेन्समा लैजाँदाखेरि चाहिँ हादालाई आँखा चिम्लेर हेयो लेखिदिने, अरू केही चेन्ज गर्नु पर्दैन। थोछा खेयो, हामी थोछा खेयो भने पुग्नु। अब छनुन खुङाङे थोछा खेयो। यसको प्रोनाउन्सिएसन के हुन्छ भन्नुलाई भने थो थाहा छ नि, यो ग र ह मिलेर ख साउन्ड आउँछ, यसि खेयो, थोछा खेयो हुन्छ, थोछा खेयो पुग्छु भन्ने अर्थ लाग्छ, अथवा म त्यहाँ एयरपोर्टमा पुग्छु है त। अर्को छ छनुन ओक्साङे ओल्ला खायो। यो ओल्ला खाँदा भरमा पनि लाग्छ भनेको छ नि माथि। छनुन भनेको म चाहिँ, ओक्साङ भनेको घरको छत, यो पनि ठाउँ जनाउने शब्द हो है। त्यही भएर हामीले यहाँ के लेख्यौँ? ए लेख्यौँ। अनि ओल्ला खादा हो, खादालाई खायो आएको त बुझिहाल्नु भएको छ। यो खादा भर भयो, खादा भरको भिएसटी खा भयो। अब यसमा आ साउन्ड छ, आ आएपछि आयो गर्नुपर्छ। अनि यो आ र यो आ मध्ये एउटा आ लिने, ख को खा भयो हैन, खा, अनि यो खायो भनेको जान्छु, म ओक्साङमा जान्छु, मा भन्ने अर्थ दिन्छ है। यसले म छतमा जान्छु भन्ने अर्थ यसरी लाग्छ। आज हामीले के पढेछौँ? ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ, तर त्यो ए भन्दा पछाडि कुन कुन भर्ब लाग्छ? खादा, ओदा, इत्ता, अप्ता, साल्दा, थोरा खादा हैन, नेरे खादा। यो मुभेबल क्रिया क्या, एक्सन क्रियाहरू हैन, मुभेबल क्रियाहरू चाहिँ चलायमान क्रिया क्या, एक्सन भन्दा नि चलायमान क्रिया है, चलायमान क्रियाहरू चाहिँ बढी युज हुन्छ। एक्सन भर्ब होइन, एक्सन भर्ब भने चलायमान क्रिया है। अब अर्को हेर्नुहोस् त, छनुन सिक्ताङे नेरे खायो, म सिक्ताङ भनेको रेस्टुरेन्टमा नेरे खायो तल झर्छु। जस्तो म यो ठाउँमा छु, रेस्टुरेन्ट यहाँ छ भने तल झर्छु भन्नु पर्यो नि त। छन् म चाहिँ सिक्ताङ रेस्टुरेन्टमा नेरे खायो भनेको तल जान्छु, नेरे खाँदा तल जानु, खादालाई खायो भएको बुझिहाल्नु भएको छ। थाउमदारे खोयाङे थोरा खायो। यो च्याप्टरमा चाहिँ हामीले ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ भनेर पढेका हौँ, तर समय जनाउने शब्दको पछाडि पनि ए लाग्छ। त्यही भएर यहाँ थाउमदारे भनेको छ, थाउमदाल भनेको अर्को महिनामा, खोयाङ भनेको गाउँतिर, थोरा खायो भनेको फर्केर जान्छु, थोरा खाँदा भनेको फर्केर जानु हैन। अब यो चाहिँ खोयाङ भनेको चाहिँ आफ्नो होम टाउन। तपाईँ कोरियामा हुनुहुन्छ भने तपाईँको खोयाङ भनेको नेपाल हुन्छ। नेपालको कुनै अब आफ्नो जन्म गाउँ, आफ्नो जन्म जिल्ला भन्दा अरू जिल्लामा हुनुहुन्छ भने जुन ठाउँमा जन्मनु भएको त्यसलाई चाहिँ खोयाङ भन्छ। जस्तै तपाईँ काठमाडौँमा हुनुहुन्छ तर तपाईँको घर चाहिँ धनगढी हो भने तपाईँको खोयाङ चाहिँ धनगढी भयो है। थाउमदारे म अर्को महिनामा खोयाङे थोरा खायो फर्केर जान्छु। अर्को छ मेल हागोने खायो। मेल भनेको लेख्नुहोस्, मेल भनेको हरेक दिन है, हरेक दिन। हागोन भने त बुझ्नु भएको छ नि, हागोन भनेको के हो? इन्स्टिच्युट। अनि मा भनेको एले मा जनाइहाल्यो, खायो भनेको जान्छु, म हरेक दिन इन्स्टिच्युट जान्छु भन्ने अर्थ लाग्छ है। उरी छिबे ओसेयो, उरी छिब भनेको हाम्रो घर, यो पनि ठाउँ भयो। उरी छिब ए हाम्रो घरमा, ओदा भने आउनु, ओसेयो भनेको आउनुहोस्। अब कहाँबाट आएको यो? यहाँबाट आएको। भिएसटी कुनै पनि भर्ब स्टेम लिनुहोस् र यसमा फाछिम छ भने ओसेयो गरिदिनुहोस्, फाछिम छैन भने सेयो गरिदिनुहोस् हैन। अब यसमा हेर्नुहोस् त, ओदा भनेको भर भयो हैन, ओदाको भिएसटी के भयो? ओ आयो। अब फाछिम छैन, अब हामीले के गर्नु पर्यो? सेयो गर्नु पर्यो। ओसेयो भनेको आउनुहोस् भन्ने अर्थ दिन्छ। यो भिएसटीमा उसेयो अथवा सेयोले के जनाउँछ? यसले नुहोस् भन्ने अर्थ दिन्छ। ओदा आउनु, ओसेयो आउनुहोस्, हाम्रो घरमा आउनुहोस्। अब 10 को हेर्नुहोस् त, खेउहे ए थानेयो। खेउहे भनेको चर्च, यो पनि ठाउँको नाम हो है। खेउहे भनेको ठाउँको नाम हो नि त। यसमा थानिदा भने आउने जाने गर्नु। अब यहाँ तपाईँले के गर्नु पर्यो? थानिदा छ है, थानिदाको भिएसटी के हुन्छ? थानी हुन्छ। अब यीमा फाछिम छैन, फाछिम भएपछि के गर्नुपर्छ? हामीले य गर्नुपर्छ, थानियो गर्नुपर्छ। खेउहे थानियो भनेको चर्चमा आउने जाने गर्छु, म चर्चमा इन्भल्भ छु भन्ने अर्थ यसले यसरी जनाउँछ। अब कुनै साथीलाई क्वेसन गर्न पनि मिल्छ। अदि भनेको पनि ठाउँ जनाउने शब्द हो, कहाँ भनेको पनि ठाउँ हो नि त है। अदिए खायो भनेर भन्न मिल्छ है। साथीलाई तपाईँ कहाँ जान लाग्नु भएको भन्दाखेरि अदिए खायो, अनि उसले के भनेछ? फेकुवा जमे खायो, फेकुवा जममा जान्छु। खाँदा भरभन्दा अगाडि आउने ठाउँको पछाडि चाहिँ ए लाग्छ, ठाउँको पछाडि ए लाग्छ, त्योभन्दा पछाडि खाँदा लाग्छ हैन। यसरी हामीले यो बुझ्न सकिन्छ है। अब अर्को नम्बर हेर्नुहोस् त, थुवान सिनुन सेङ्गिल पाथिए वायो भनेको छ। थुवानसी चाहिँ सेङ्गिल पाथी भनेको सेङ्गिल पार्टी, सेङ्गिल जन्मदिन मनाइरहेको ठाउँ प्लेसलाई सेङ्गिल पाथी भनेको है। अब सेङ्गिल मात्रै होइन कि सेङ्गिल पाथी भनेको ठाउँ गरे त्यो जुन सेलिब्रेट गरिरहेको हुन्छ नि, बर्थडे सेलिब्रेट गरेको ठाउँलाई चाहिँ सेङ्गिल पाथी भनेको होइन। थुवानसी नुन थुवानजी सेङ्गिल पाथी वायो, तपाईँ बर्थडे पार्टीमा आउनुहुन्छ, हानियो हानवायो, हानियो हानवायो। यो आनले चाहिँ के जनाउँछ फेरि? आनले के जनाउँछ? आन प्लस कुनै पनि भर लेख्नुभयो भने, आन प्लस भर लेख्नुभयो भने त्यो भरलाई चाहिँ नेगेटिभ अर्थ दिन्छ। ओदा भने आउनु, आनवायो भनेको आउँदिन। अगाडि आनियो भनेपछि अह म आउँदिन। तपाईँ बर्थडे पार्टीमा आउनुहुन्छ, आउँदिन, किनभने ठाउँ जनाउने शब्द पछाडि यहाँ के आएको छ? ओदा भन्ने भर आएको छ। यसलाई वायो भनेर हामीले प्रयोग गर्न सकिन्छ है त। अब अर्को छ ओनुरुन ओहुए मो हेयो। ओनुल, अब 13 नम्बर हेर्नुहोस् त, ओनुल ओहुए, ओनुल ओहु भनेको आज दिउँसोमा 12 बजे पछिको टाइमलाई हामीले ओहु भन्छ। ओहुए मो हेयो, मो भनेको के अनि हेयो भनेको के गर्नुहुन्छ, आज दिउँसोमा के गर्नुहुन्छ। ओहु भनेको समय जनाउने शब्द हो है, यसमा पनि ए लाग्छ लाग्न चाहिँ है। अनि उसले के भनेको थियो यहाँ? सजमे खायो। सजम भनेको पुस्तक पसलमा जान्छु। सजम भनेको के हो? पुस्तक पसल। अब यो सजम मात्र नभनेर तपाईँले थेङ्गोने खायो पनि भन्न सक्नुहुन्छ। हस्पिटलमा जान्छु, याक्कुक ए खायो, याक्कुक भनेको मेडिकलमा जान्छु हैन। हेउसिरे खायो, क्लासरुममा जान्छु है। हाक्किवे खायो, स्कुलमा जान्छु, जे नि भन्न पाउनुहुन्छ। तर तपाईँले के भन्नु पर्यो भने ठाउँ जनाउने शब्द भन्नुभएको छ भने त्यसको पछाडि ए लेखेर है खादा, ओदा, इत्ता, अप्ता यस्ता वर्डहरू चाहिँ प्रयोग गर्न पर्छ। ल अब अर्को नम्बर हेर्नुहोस् त, यहाँ चाहिँ हामीले यो अन्डरलाइनमा भर्ने हो है। सुपिका सिगा हाक्योरुल छोरप हेस्सयो भनेको छ। सुपिकाजी हाक्यो भने स्कुल, छोरप हेस्सयो भनेको लेख्नुहोस्। छोरप हादा भनेको, छोरप हादा भनेको कोर्स सकिनु, कोर्स सकिनु अथवा तपाईको स्कुलको पढाइ सकिनु, कलेजको पढाइ सकिनु। जस्तै तपाईले ब्याचलर्स 3 इयर्स पढ्नुहुन्छ, 4th years पढ्नुहुन्छ नि, त्यो 3 वर्ष 4 वर्ष कोर्स सकिन्छ, फिनिस, कलेजबाट तपाईँ निस्किनुहुन्छ नि, हो त्यो बेलामा चाहिँ छोरा हेस्सयो हुन्छ, छोरा बाधा हुन्छ, त्यसलाई चाहिँ छोरा बाधा हुन्छ। अब यहाँ चाहिँ हेस्सयो भनेको छ नि, हेस्सयो भनेको पास्ट टेन्समा सोधेको। सुपिका सिगा हाक्यरुल छोरा हेस्सयो, सुपिकाजी तपाईँ स्कुल ग्रेजुएसन हुनुभयो, यसलाई इङ्ग्लिसमा ग्रेजुएसन भन्छ, यसलाई कोर्स सकिनु, कोर्स समाप्त हुनु ने छोरा हेस्सयो, हजुर म छोरा हेस्सयो भनेको म ग्रेजुएसन भएँ, मेरो कोर्स सकियो, म कलेजबाट छुटेँ। यो जुन आजभोलि यहाँ होइसा लेखा थियो, होइसा, अब तपाईँले यो होइसाको पछाडि ए लगाएर हुन्छ या के लगाएर हुन्छ, आज हामीले कुन ग्रामर सिक्दैछौँ, आजको ग्रामरलाई फोकस गरेर वाक्य पुरा गर्ने। अब यहाँ के भनेको छ हेर्नुहोस् है त, होइसाको होइसा लेख्नु अनि पछाडि के लेख्नु, ए लेख्नु, होइसा ए, अनि जाने आउने गर्छु भन्दाखेरि थानेयो भनेर भन्नुभयो भने चाहिँ म कम्पनीमा काम गर्नलाई आउने जाने गर्छु, कम्पनीमा इङ्गेज छु भन्ने अर्थ लाग्छ। होइसाई थानेको अर्थ कम्पनीमा आउने जाने गर्छु, यसको मतलब कम्पनीमा, नेपालीमा भन्दाखेरि ठ्याक्क म कम्पनीमा काम गर्छु भन्ने अर्थ दिन्छ। अर्को छ थुवानसिगा आछिम मादा मो हेयो। अब मादाको अर्थ के हो भन्नुलाई भने हरेक अथवा पछि अथवा प्रत्येक। थुवानसिगा आछिम मादा मयो, थुवानसी चाहिँ बिहानै पछि के गर्नुहुन्छ, हरेक बिहान के गर्नुहुन्छ अथवा प्रत्येक बिहान के गर्नुहुन्छ। लेख्दाखेरि हामीले मादा आछिम पछि मादा लेखे पनि अब भन्दाखेरि चाहिँ मादा नेपालीमा भन्दाखेरि चाहिँ मादाको अर्थ चाहिँ अगाडि भन्नु पर्यो, प्रत्येक बिहान भन्नु पर्यो अथवा हरेक बिहान भन्नु पर्यो, अथवा पछि भन्नुहुन्छ भने पछि बिहान त हुँदैन नि, बिहानै पछि भन्ने अर्थ लाग्छ। प्रत्येक बिहान म हेयो के गर्नुहुन्छ। यहाँ के लेखा छ, हागोन भनेको छ, हागोन इन्स्टिच्युट। तपाईँहरू पनि जान्नुहुन्छ नि, बिहान उठ्ने बित्तिकै पढ्न जानुहुन्छ नि, हो त्यसलाई भन्छ इन्स्टिच्युट जानु है। हागोन, अब के भन्नु पर्यो, हागोन ए थान्यो, हागोने थान्यो भनेर भन्न मिल्छ है। अब बुझ्नुभयो आजको यतिसम्म कुरा चाहिँ के बुझ्नु पर्यो भन्नुलाई भने ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ र त्यो ए भन्दा पछाडि चाहिँ खादा ओदा इत्ता अप्ता हैन, नेरे खादा नेरे ओदा थोछा खादा यस्ता भरहरू आउँछ, अरू भर आउँदैन भनेर तपाईँले माथि लेखेको भरलाई इन्डिकेट गरेर तपाईँले नोट राम्रो बनाउनुहोस्। अब आज हामीले चाहिँ यो च्याप्टरमा चाहिँ अर्को पनि पढिन्छ, ठाउँ जनाउने शब्दको पछाडि ए र त्यो ए भन्दा पछाडि इत्ता र अप्ता भन्ने भर कुनै आउन सक्छ। इत्ता भनेको छ भयो, अप्ता भनेको छैन भन्ने अर्थ लाग्छ। भन्नु यसको मतलब कुनै ठाउँमा कुनै चिज छ, कुनै ठाउँमा कुनै चिज छैन भन्न खोजेको के। जस्तै हेर्नु है त, ठाउँ जनाउने शब्द लेख्नुहोस्, अनि पछाडि ए लेख्नुहोस्, अनि पछाडि चाहिँ इसयो अपसयो के लेख्नु पर्ने हो, छ छैन के भन्नु पर्यो, त्यही अनुसार तपाईँले बनाउनुहोस्। यही ग्रामर हिजोको क्लासमा पनि हामीले A3 च्याप्टरको ग्रामर 1 को क्लासमा पनि हामीले यही पढेका थियौँ है। अब त्यसलाई हामीले यहाँ युटिलाइज गर्न सक्नुपर्छ है त। जस्तो सोफा उइए भनेको छ, सोफा भनेको सोफा, उइ भनेको माथि, सोफाको माथि भनेर ठाउँ भयो नि त है। त्यसको पछाडि के लाग्यो त हेर्नुहोस्, त्यहीँ ए लाग्यो। खाङाजीगा इसयो। अब हिजो मैले तपाईँलाई के पढाएको थिएँ भने कुनै चिजको नाम लिनुहोस्, त्यसमा फाचिम छ भने इ लेख्नुहोस् अनि इसयो लेख्नुहोस् भनेर मैले हिजोको क्लासमा पढाएको थिएँ। नोट राम्रो बनाउनु भयो होला, त्यो पनि हेर्दै बस हेर्नुपर्छ यो है। अनि अर्कोमा छ नाउनमा फाचिम छैन भने गा लेख्नुहोस् अनि इसयो अथवा यहाँ पनि अपसयो लेखेर पनि पाइन्छ, अपसयो अथवा यहाँ पनि अपसयो भनेर लेख्न पनि पाइन्छ भनेर मैले भनेको थिएँ है। अब यी खाङाजीगा इसयो, खाङाजीमा फाचिम छैन त्यसले गा लाग्यो अनि पछाडि इसयो भयो। सोफा उये भनेको कुर्चीमाथि, खाङाजीगा भनेको कुकुरको बच्चा, इसयो भनेको छ। यसरी लेख्न पाइयो है। कुन ग्रामर अनुसार? यो ग्रामर अनुसार। ठाउँ जनाउने शब्द ए प्लस इत्ता अथवा अप्ता जुन लगाए पनि हुन्छ। अब अपसयो भनेर लेख्नुभयो भने छैन भन्ने जनाउँछ, के बिग्रियो त्यो होइन, इसयो ठाउँमा अपसयो। छिगुम छिबे अमनी वा थोङसेङी इसयो। छिगुम भनेको अहिले, छिब भनेको घर, यो घरको पछाडि ए लाग्यो ठाउँ जनाउने शब्द। अमनी वा अमनी भनेको आमा, अनि वाले चाहिँ के जनाउँछ, रसँग जनाउँछ। अनि थोङसेङ भनेको भाइ बहिनी, होइन, इसयो भनेको छन्। अब घरमा चाहिँ भाइ बहिनी आमा हुनुहुन्छ भन्ने अर्थ लाग्छ। आमा भन्ने शब्द राखेपछि हामीले यसले इसयोले हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अब यो वा ग्वा पनि के छ भन्नुला भने यो वा ग्वा छ नि, यो पनि नाउनमा फाछिम नभए वा लेख्ने, नाउनमा फाछिम भए ग्वा लेख्ने हो। यसको अर्थ हुन्छ र सँग भन्ने अर्थ दिन्छ। यहाँ अमनी वा भनेको छ नि, अमनीमा न फाछिम नभएकोले हामीले वा लेख्यौँ, यो फाछिम नभएमा, यो तलको फाछिम भएमा। अनि अमनीमा थोङसेङ इसयो भनेको आमा र भाइ बहिनीहरू हुनुहुन्छ भनेर भनौँ न, होइन, त्यस्तो छ। 3 नम्बरमा छ छेक्साङ उये छेगी इसयो। ल हेर्नुहोस् है त, छेक्साङ उये भनेको डेस्कमा, टेबलमा चाहिँ उये भनेको माथि हो नि त, त्यहाँ माथि चाहिँ के छ त छेगी इसयो। छेकमा ग फाछिम छ, फाछिम ग आएकोले हामीले के लेख्नु पर्यो, इ लेख्नु पर्यो, छेगी इसयो। हिजोको ग्रामर चाहिँ सिरियल बाई तपाईँले हेर्नुभयो भने सबै ग्रामर चाहिँ बुझ्दै जानुहुन्छ है। जिगज्याग गर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। हिजोको भिडियो हेर्नुहोस् र आजको यो हिजोको च्याप्टर 3 को ग्रामर 1 पार्ट 1 को भिडियो हेरिसकेपछि यो पार्ट 2 को भिडियो हेर्नुभयो भने तपाईँलाई ग्रामरको त्यो सिक्वेन्स चाहिँ बुझ्न सहज हुन्छ। ल अब अर्को नम्बर हेर्नुहोस् त, अब फोमा हेर्नुहोस् है त, छेक्साङ आरे एन फेरि इसयो। छेक्साङ भनेको डेस्क नै भयो, आरे भनेको तल, यो उही भनेको माथि, आरे भनेको तल, त्यसको तल ए होइन, ए लाग्यो, एन फिल भनेको पेन्सिल भयो, र फाछिम छ, इ लाग्यो, एन फेरि इसयो। अब तपाईँले लेख्नु पर्यो छेक्साङ आरे टेबलको मुनि होइन, त्यो डेस्कको मुनि के छ त, एनफिल भनेको पेन्सिल छ। हिजोको हामीले इत्ता छ अप्ता छैन हिजै पढिसकेका छौँ, यो मैले बुझाउन जरुरी पर्दैन, बुझिसक्नु भएको छ। अब अर्को छ सिगे ओरुन्चोगे थाङमुनि इसयो। सिगे ओरुन्चोक, सिगे भनेको घडी, ओरुन्चोक भनेको दायाँतिर, घडीको दायाँतिर चाहिँ थाङमुन भनेको झ्याल, इसयो भनेको छ। यहाँ नफाछीमा आयो, इ लायो, पछाडि के लायो, इसै लाग्यो, इसै लाग्यो। आजको ग्रामर हामीले के पढ्ने हो, यही पढ्ने हो, ठाउँ जनाउने शब्द पछाडि ए प्लस इत्ता अप्ता भनेर पढ्ने हो। ओके, यो बुझ्नुभयो है। अब थको चाहिँ हेर्नुहोस् त, छाङमुन एफए सिगेगा अपसयो। छाङमुन एफए, झ्यालको एफए भनेको साइडमा, यो छाङमुन एफ भनेको ठाउँ भयो, ठाउँ जनाउने शब्द भयो, एफ भयो, त्यसको पछाडि ए लाग्यो, अनि सिगे भनेको घडी भयो, सिगेमा फाछिम छैन, फाछिम नभएपछि गा लाग्छ, सिगेगा अपसयो घडी छैन। बुझ्नुभयो त कुरा? कुनै पनि ठाउँ जनाउने शब्द लिनुहोस्, त्यसको पछाडि के लेख्नुहोस्, ए लेख्नुहोस्, अनि त्यसको पछाडि फेरि के लेख्नुहोस्, इत्ता अथवा हप्ता भन्ने भर लेखेर छ भन्नुहुन्छ इसय बनाउनुहोस्, छैन भन्नुहुन्छ अपसय बनाउनुहोस् है। कुनै चिज छ भन्दा फेरि फेरि के गर्नु पर्यो, फाछिम भए इ गर्नुहोस्, फाछिम नभए गा गर्नुहोस्। यति कुरो चाहिँ तपाईँको दिमागमा कन्सेप्ट बस्नु पर्यो है। अब हामीले यन्सुप हेरौँ है।
연습 भनेको अभ्यास, प्र्याक्टिस गर्नु पर्यो नि। माथि सिकेका कुराहरू तपाईले अभ्यास पनि गर्नुपर्छ। एकमा के भनेको छ? छिगुम थोङसेङी अदिए इसयो, अहिले भाइ बहिनी कहाँ छन् भनेको छ। अब तपाईले यहाँ दिने हो, एन्सर दिने हो है। अब यहाँ एक्जाम्पल मैले क्लु दिएको छु। ठोसग्वान भनेको छ, उन्दोङजाङ भनेको छ, छुक्कुजाङ भनेको छ, माथु भनेको छ। अब तपाईले यी शब्दबाट चारवटा सेन्टेन्स बनाउन सक्नुहुन्छ, हो किन? लाइब्रेरीमा, उन्दोङजाङ भनेको खेल खेल्ने ठाउँमा, छुक्कुजाङ भनेको फुटबल खेल्ने ठाउँमा, माथु भनेको मार्ट पसलमा भनेर तपाईले चारवटा सेन्टेन्स बनाउन सक्नुहुन्छ। म एउटा बनाउँछु, हेर्नुहोस् है त। छिगुम थोङसेङी अदिए इसयो। अब तपाईले के लेख्नु पर्यो? छिगुमको छिगुम लेख्नुहोस्, छिगुम, थोङसेङको थोङसेङ लेख्नुहोस्, थोङसेङी अदि भनेको ठाउँमा ल थोसग्वान लेख्नुहोस्, थो स ग्वान भन्नुहोस्। अब त्यसको पछाडि के लागेको छ? यहाँ फाछिम छ नि, अनि के लगाउनु पर्यो हामीले? थोसग्वान ए लेख्नुहोस्, अनि के लेख्नुहोस्? इसयो भनेर यहाँ लेखिदिनुहोस्। यसै लेखिदिनुहोस् है त। छिगुम थोङसेङी थोसग्वाने इसयो, अहिले भाइ बहिनी लाइब्रेरीमा छन्। अब यस्तै गरेर तपाईँले उन्दोङजाङको बनाउनुहोस्, छुक्कुजाङको बनाउनुहोस्, माथुको चाहिँ तपाईँको जिम्मा भयो। छिगुम थोङसेङी उन्दोङजाङ अनि ए लेख्नुहोस् अनि इसै लेख्नुहोस् है त। यहाँ कहाँ छन् भनेर सोद्धाखेरि यो ठाउँमा छन् भनेर हामीले एक्स्ट्रा एक्जाम्पल बनाएको है। अब दुईमा हेर्नुहोस् त, छनुवागा अदिए इसयो भनेको छ। छनुवा भनेको फोन सेट, अदिए इसयो कहाँ छ है। अब सोफा भनेको छ, उइजा भनेको छ, छेक्साङ भनेको छ। अब तपाईँले चाहे सोफामा छ भन्नुहोस्, चाहे उइजामा छ भन्नुहोस्, चाहे छेक्साङमा छ भन्नुहोस्, तपाईँले एउटामा छ भनेर बनाएपछि यो चाहिँ तिनटैको एन्सर तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो उइजामा छ भन्नु पर्यो भने के भन्नु पर्यो? उइजा भनेको कुर्ची लेख्नुहोस्, उइजाको पछाडि ए लेख्नुहोस्, उइजा ए, अनि के जोड्नुहोस्? इसै जोड्नुहोस् यसरी। ल यसरी तपाईँले कुनै ठाउँमा कुनै चिज छ भनेर भन्दाखेरि यसरी बनाउन सक्नुहुन्छ है। ल अब 3 नम्बर हेर्नुहोस् त, यो पनि एन्सुब हो। वङसिनुन अदिए इसयो, वङजी कहाँ हुनुहुन्छ? यहाँ के लेखा छ? छिप लेखा छ। अब तपाईँले के गर्नुहोस्, वङसिनुन यो अदिको ठाउँमा के लेख्नुहोस्? छिप लेख्नुहोस्, अनि पछाडि के लेख्नुहोस्? ए लेख्नुहोस्, अनि इसै लेख्नुहोस्। आजको ग्रामर नै यही हो। ठाउँ जनाउने शब्द प्लस ए प्लस इसयो अप्सयो। ठाउँ जनाउने शब्दको पछाडि चाहिँ ए लाग्छ भनेर हामीले पढ्दैछौँ नि माथि, हो त्यही पढ्दैछौँ हामीले है। छलमिन सिनुन अदि ए इसयो, छलमिनजी चाहिँ कहाँ हुनुहुन्छ? अब यहाँ सिक्ताङ लेखेको छ नि, अब तपाईँले ए लेख्नुहोस्, छलमिन सिनुन लेख्नुहोस्, अदि भनेको ठाउँमा मात्रै तपाईँले सिक्ताङ लेखिदिनुहोस्, यसरी यहाँ लेखिदिनुहोस्, अनि यो ए यसरी ए लेखिदिनुहोस्, इसयको इसय नै लेखिदिनुहोस्। यो तपाईँले गर्न सक्नुहुन्छ। छलमिन सिनुन अदिए इसयो, छलमिनजी चाहिँ सिक्ताङे इसयो। अदिको ठाउँमा मात्रै हामीले ठाउँ इन्डिकेट गरेर ठाउँको नाम लेखिदिनुहोस्, अनि ए छँदैछ त्यही। ओके ल अर्को छ 6मा चाहिँ एदोङसेङुन अदिए इसयो भनेको छ। एदोङसेङ भनेको बहिनी, अदिए इसयो कहाँ छिन्? अब एदोङसेङको एदोङसेङ नै लेख्नुहोस्। एदोङसेङ बहिनी चाहिँ अदिको ठाउँमा मात्रै तपाईँले यी ओइगुक भनेको छ नि, ओइगुक भनेको विदेश हो नि, अब ओइगुक ए लेखिदिनुहोस्, यहाँ ओइगुक ए लेखिदिनुहोस्, अनि इसयको इसय लेखिदिनुहोस्, बुझिहाल्नुहुन्छ है। यति मैले गर्नु पर्दैन, तपाईँ माथि सिकाइसकेपछि यति तपाईँले आफैले गर्न सक्नुहुन्छ, गर्नुहोस् है त। छिङ्गुनु अदिए खायो भनेको छ। छिङ्गु भने साथी, अदिए खायो कहाँ जान लागेको, साथी तिमी कहाँ जान लागेको भनेर सोध्यो। उसले के भनेछ? थोसगवान भनेको छ। थोसगवान भनेको लाइब्रेरी। अब यहाँ के लेख्नु पर्यो भने थोसगवान, थोसगवान भनेको ठाउँ जनाउने शब्द लाइब्रेरी हो नि यहाँ। अनि के लेख्नु पर्यो? ए लेख्नु पर्यो। अनि के गर्नु पर्यो हामीले? यतापट्टि खायो भनेर लेख्नु पर्यो। थोसगवाने खायो, लाइब्रेरीमा जान्छु। ल अब हामी बुकको हेरौँ है त। हामीले अब अहिले चाहिँ माथि चाहिँ मैले तपाईँलाई ग्रामरका कुराहरू हैन, बुकको ग्रामर पढाउनुभन्दा अगाडि पहिला भूमिका बाँधेर यस्तो यस्तो हुन्छ भनेर मैले ग्रामर सिकाएँ। अब त्यही 3 च्याप्टरको ग्रामरको भागको त्यहाँ जति पनि पानामा लेखेको छ नि त्यो कुरालाई अब हामी हेर्छौँ है त। यहाँ चाहिँ पहिला आज मैले के भनेको थिएँ, अवै सम्बन्धी पढ्ने भनेको थिएँ नि। अवै भनेको ठाउँ, ठाउँ जनाउने शब्दको बारेमा दिएको छ वर्ड मिनिङहरू है। ठाङ्सो भनेको ठाउँ हो, ठाउँ जनाउने शब्द हो।
अब यतापट्टि चाहिँ के लेखेको छ, एउटा होइसा लेखेको छ। होइसा भनेको कम्पनी, खोङजाङ पनि भन्छ यसलाई, खोङजाङ भनेको कारखाना हो हुन चाहिँ हैन, होइसा भनेको अफिस कम्पनी। सिक्ताङ भनेको छ, सिक्ताङ भनेको रेस्टुरेन्ट, यसलाई उमसिक जम पनि भन्छ, उमसिक जम पनि भन्छ, उमसिक जम भनेको रेस्टुरेन्ट। उनेङ भनेको बैंक भयो, कफी सप भनेको कफी सप, कफी पिउने सप भयो। फेनुजम भनेको सुविधाजनक पसल है, यो चाहिँ 24 घण्टा खोलिदिन्छ, यसलाई चाहिँ हामीहरूलाई आवश्यक परेर खोल्ने भएको कारणले फेनुजम भनेको। सिजाङ भनेको मार्केट बजार है, यो हाट बजार जस्तो बजार हो है, सिटीको बजार होइन, यो हाट बजार जस्तो बजारहरू हुन्छ नि, हो त्यसलाई भन्छ। मियोङसिल भनेको ब्युटी पार्लर भयो। सुपरमार्केट, याकुब फार्मेसी, फेङ्गोन हस्पिटल, उच्चेगुक पोस्ट अफिस। अब यो चाहिँ तपाईँले यो अनुसारको तपाईँले चित्र दिएको छ, यहीँ लेखिदिएको छ, फेनिजम लेखेको छ, मियोङसिल लेखेको छ, सिजाङ लेखेको छ, फेङ्गोन लेखेको छ, याकुब लेखेको छ। यो अनुसारको तपाईँले चिन्न सकिहाल्नुहुन्छ। यो बेसिक कोड हो यो है, बेसिक कोड मिनिङ भएको कारणले तपाईँले यसलाई पहिले बुझिसक्नु भएको छ है। ल अब तल जानुहोस् है त। यसमा पनि त्यही भनेको छ, ठाउँ नै छ। छिप भनेको घर, फाङ भनेको रुम भयो, वाजाङसिल भनेको रेस्टरुम होइन, बाथरुम टोयलेट भयो, खसिल भनेको चाहिँ बैठक रुम है, लिभिङ रुम हुन्छ नि, हो त्यसलाई भन्छ। र फुवक भनेको चाहिँ किचन है, यसलाई छुबाङ पनि भन्छ, छुबाङ पनि भन्छ, सिक्ताङै पनि भन्छ है, किचनलाई चाहिँ सिक्ताङ पनि भन्छ अनि छुबाङ पनि भन्छ। अनि यतापट्टि एगी खगी छगी भनेर पनि सिकाएको छ। नजिक भएकोलाई एगी, अलि टाढा भएकोलाई खगी, धेरै नै टाढा भएकोलाई छगी भन्ने हामीले यगी खगी छगी अधि किसुक्सा यस्ता कुराहरू हामीले बेसीमा पढेको कुरा हुन्, बेसी कुराहरू छ होइन। जानेर पनि सहिलो भएको, नजान्नेहरूलाई त गाह्रो छ नि त। सुरुको दिनमा गणदर पढ्ने साथीहरूलाई यो देखाउँदा जान्नुहुन्छ र जान्नुहुन्न नि, तपाईँले धेरै पढिसक्नु भएको छ होइन, धेरै जानिसक्नु भएको छ, धेरै नलेज लिइसक्नु भएको छ र तपाईँलाई सहिलो लागेको छ। ए कति सहिलो भन्नुभयो होला नि, सहिलो छ छन त, तर जानेर सहिलो भएको नि, सिकेर सहिलो भएको नि त है। ल अब हामी तल जाउँ है त। खोरीमुल फोगो फोगिवा खाच्छी थेवारुर वानसँग हाँस्यो भनेको, फोगिवा खाच्छी भनेको उदाहरण जस्तै संवाद, थेवा भनेको वार्तालाप, डायलगलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ है। अब तपाईँले यहाँ एउटा चित्र देख्नु भएको छ अनि यहाँ एगिनुन अदि एयो भनेको छ। एगिनुन भनेको यो ठाउँ, अदि एयो। अब यो पनि मैले तपाईँलाई ग्रामर सिकाइसकेको छु नि, कुनै पनि नाउन लिएर त्यसको पछाडि फाथिम छ भने इएयो लेख्नुहोस्, फाथिम छैन भने एयो लेख्नुहोस् होइन। यो इएयो र एयोले अर्थले चाहिँ हो भन्ने अर्थ दिन्छ भनेर मैले सिकाइसकेको छु तपाईँलाई है। त्यस कारणले गर्दाखेरि एगिनु अधि हो, अधि भने कहाँ, एयो भनेको यहाँबाट आएको यो अधिमा फाछिम नभएर एगिनु अधि है, यो ठाउँ चाहिँ कहाँ हो। अब सामुसिल भनेको छ नि, हेर है त के कसरी आएको छ हेर है त। सामुसिल छ नि, सामुसिलमा के छ भन्नुहोस् त, र फाथिम छ। अब फाथिम भएपछि के हुन्छ भनेको थिएँ मैले, इ ए यो हुन्छ भनेको थिएँ। अब सामुसिल हो, अफिस हो भन्ने अर्थ लाग्यो। अब यहाँ चारवटामै क्वेसन एउटै छ, एगिनु अधियो, एगिनु अधियो, यसको अर्थ हुन्छ यो ठाउँ कहाँ हो। यसमा मात्रै होइन, भोलि तपाईँलाई साथीहरूले पनि बाहिर एगिनु अधियो भनेर सोध्यो भने यो ठाउँ कहाँ हो भनेर सोधेको हो मलाई भनेर तपाईँले बुझिदिनु पर्यो। अब एगिनु अधियो भनेको छ, याकुक भनेको छ। अब तपाईँले भन्नु पर्यो याकुक, याकुकमा फाथिम छ, छ नि, ग फाथिम छ नि। अब याकुक इ ए यो लगाउनु पर्यो तपाईँले, याकुक इ ए हो, मेडिकल हो। एग्नो अधियो यहाँ लेखेको छ होइसा, ए होएसा। अब होइसामा फाथिम छ छैन नि, नभएपछि के गर्नु पर्यो त? अब दुई नम्बर हेर्नु है त। अब दुईको हेर्नुहोस् त, एग्नो अधियो भनेको छ अनि होइसा लेखेको छ, होइसा लेख्नु छ यी होएसा। अब होइसामा फाथिम छ कि छैन? छैन नि, नभएपछि के गर्नु पर्यो? ए यस्तो खालको ए लेख्नु पर्यो, होइसा यो कम्पनी हो। 3 नम्बर हेर्नुहोस् त के छ, फेनुइजम लेखेको छ है। एगिनो अधियो भनेको छ फेनुइजम, फेनुइजम, फेनुइजममा फाथिम छ कि छैन? छ नि, फेनुइजम इ ए यो, यसरी फेनुइजम हो भनेर भन्ने है। अनि 4मा छ मियोङसिल भनेको छ। मियोङसिल भनेको मियोङसिल भयो, सिल भनेपछि र फाथिम छ नि, अनि के गर्नु पर्यो? इ ए यो भन्नु पर्यो। यो सिल भन्ने कुरो आयो भने, यो सिल आयो भने यसले रुम जनाउँछ। जस्तो सामुसिल अफिस कोठा, वाजाङसिल टोयलेट हैन, मियोङसिल भइहाल्यो, छाकपसिल काम गर्ने ठाउँ हैन, त्यस्तो कुरो चाहिँ यो सिल आयो भने त्यसले रुम जनाउँछ। ल यो मैले माथि सारेँ है त। अब यी माथि हामीले जति पनि ग्रामरको बारेमा व्याख्या गऱ्यौँ त्यो चाहिँ किताबको ग्रामर चाहिँ हेरौँ। ए प्लस छाङ्सो भनेको छ, यसको मतलब हो ठाउँ जनाउने शब्द पछाडि छाङ्सो ठाउँ ए लेख्नुहोस् भनेको। वाङमिन सी नुन सामुसिरे इसायो इ, वाङमिन सी चाहिँ सामुसिरे सामुसिलमा हुनुहुन्छ। छिमदे नुन फाङे इसायो, छिमदे भनेको बेड चाहिँ, फाङ भनेको रुममा, इसायो भनेको छ, रुममा के छ त छिमदे बेड छ। अर्को छ खसिरे, खसिल भनेको ठाउँको जनाउने शब्द भयो, त्यसको पछाडि ए लाग्यो अनि के छ त सोफागा इसायो, सोफा भन्ने शब्द छ नि, अब यसलाई चाहिँ हामीले सोफागा इसायो सोफा छ भनेर बनाउने है त। यहाँ इसयो भन्दा अगाडि ए इसयो अथवा तल फाङे इसयो कोठामा छ हैन। हिमदेनुन फाङे इसयो खसिरे सोफागा इसयो। ठाउँ जनाउने शब्द पछाडि ए भनेको छ नि, अनि फेरि हेरे किन ए लागेन सर भन्नु होला नि तपाईँले, यो त चिज वस्तु हो नि त, यो चिज वस्तु ग्रामर त हिजै पढिसकेका छौँ नि त, नाउन पछाडि इ गा लाग्छ भनेर हिजो पढेका छौँ नि। आजको ग्रामर चाहिँ ठाउँ जनाउने शब्द पछाडि ए लाग्ने हो नि त। यो यहाँ चाहिँ इसैको अगाडि ए लाग्ने, यहाँ इसैको ए लाग्ने, यहाँ इसैको अगाडि किन गा लागेको भन्ने क्वेसन गर्न सक्नुहुन्छ नि। हो त्यहाँ गा नै लाग्छ, किन लाग्छ भने सोफा भनेर चिज वस्तु हो नि त, नाउन हो नि त है। कुनै चिज वस्तु छ भन्दाखेरि त त्यसको पछाडि इ र गा लाग्छ, हामीले हिजै पढिसकेका छौँ नि त। आजको क्लास चाहिँ के हो त, ठाउँ जनाउने शब्द पछाडि लाग्ने भनेको छ नि त, अनि खसिल भन्ने ठाउँ भएन हो, त्यसरी आएको नि है त। ल अब हामी फोगिवा खाची मुन्जाङल सुसेयो भनेको छ, एक्जाम्पल जस्तै गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। हेर्नु त के भनेको छ, सामुसिल कम्प्युटर भनेको छ। अब सामुसिल भन्ने ठाउँ हो, ठाउँको पछाडि तपाईँले ए लेख्नु पर्यो। कम्प्युटर भनेको चिज वस्तु हो, त्यसमा फाछिम छ इ लेख्नुहोस्, फाछिम छैन गा लेख्नुहोस्। हिजोको ग्रामर क्लियर छ यो। अब हेर्नु त फुवक नेङजाङको छ, के लेख्नु छ तपाईँले यहाँ फुवकको फुवक लेख्नुहोस्, अनि फुवक भन्ने ठाउँ हो, त्यसको पछाडि तपाईँले ए लेख्नुहोस्, अनि फेरि के छ उता नेङ जाङ गो लेख्नुहोस्, नेङजाङमा फाछिम छैन गा लेख्नुहोस्, अनि अब के लेख्नुहोस् इसै लेख्नुहोस्। ल 100% मिल्यो। फुवगे नेङजाङ्गोगा इसयो, किचनमा फ्रिज छ। अब अर्को हेर्नु त खिसुक्सा, खिसुक्सा भन्ने थाहा छ के हो? खिसुक्सा भने होस्टेल, खिसुक्सा ए खिसुक्सा भने होस्टेल रुम होइन, यसमा यो ठाउँ हो। अनि छिम्दे लेख्नुहोस् यतापट्टि, छिम्दे, छिम्दे भनेको चिज वस्तु हो नि। अब यसमा के लेख्नु पर्यो, छिम्देमा फाछिम छैन, छिम्देगा, अनि के लेख्नु पर्यो इसयो भनेर लेख्नु पर्यो है, छिम्देगा इसयो, होस्टेलमा बेड छ है। बुझिरहनु भएको छ नि है, नबुझे फेरि तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ हेर्नु है त। अर्को छ खसिल टेलिभिजन भनेको छ। खसिल भनेको बैठक रुम वा आराम कक्ष जस्तो हो होइन। अब खसिलको ठाउँमा तल र फाछिम छ, फाछिम भएपछि नभए पनि मतलब छैन, ए लाउँदाखेरि त खसिरे। अब तपाईँको के लेखेको छ त्यहाँ टेलिभिजन भनेको छ, टेलिभिजनमा न फाछिम आयो, आएपछि इ लायो, टेलिभिजनी, अनि इसयो भनेर लेख्नुहोस्, इसयो भनेको छ। अपसय भनेर पनि पाइन्छ है, इसयो इसयो मात्रै होइन, छैन छैन भनेर पनि पाइन्छ हो। फेनिजम छन्जारेन्जी भनेको छ, यो तपाईँले सक्नुहुन्छ। फेनिजम ए लेख्नुहोस्, छन्जारेन्जी लेख्नुहोस्, छन्जारेन्जीको पछाडि गा पार्टिकल फाछिम छैन, छन्जारेन्जीको पछाडि लास्टमा फाछिम छैन, गा लेख्नुहोस् अनि इसय लेखिदिनुहोस्, बस सक्यो। फाङ लेख्नुहोस्, ओजाङ छ, फाङ भनेको रुम भयो, रुमको पछाडि ठाउँ जनाउने शब्द भएकोले ए लेख्नुहोस्, अनि ओजाङ भनेको दराज भयो, चिज वस्तु भयो, ओजाङमा फाछिम छ, अनि तपाईँले इ लेखेर इसयो या अपसयो जे लेख्नुहुन्छ तपाईँको खुसी। अर्को छ मियोङसिल उइजा, मियोङसिल भनेको ब्युटी पार्लर, उइजा भनेको कुर्ची है। ब्युटी पार्लरमा कुर्ची छ भनेर भन्दाखेरि चाहिँ मियोङसिल, मियोङसिल अनि ए उइजा लेख्नुहोस्, उइजा फाछिम छैन, फाछिम नभएपछि हामीले गा लेख्नुहोस्। अब यहाँ इसयो भनेर लेख्नुभयो भने पार्लरमा कुर्ची छ भन्ने अर्थ लाग्छ है। यो यतिसम्म बुझ्नुभयो होला। अब हामी तल जाउँ। यो पनि त्यही भनेको छ।
खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग हाँस्यो भनेको छ। निथानन सिनुन अदिए इसयो, अहिले हामीले माथि थुवान सिन अदिए इसयो, सुपिका सिन अदि इसयो भनेर माथि एक्जाम्पल बनाएको थियौँ नि। यहाँ निछानन सिन अदि इसयो, हे यहाँ दिएको छ फेङ्गोन फेङ्गोने इसयो भनेको छ। यो ए सिकाएको आज ठाउँ जनाउने शब्द प्लस ए प्लस इसयो, यो यसको ग्रामर है। यति ग्रामर बिर्सिनु भएन, यो फर्मुला बिर्सिनु भएन भने यो बिग्रिँदै बिग्रिँदैन, बिर्स्यो भने बिग्रिन्छ नि फेरि। थारासिनुन अदेश, थारासी कहाँ हुनुहुन्छ त? सिक्ताङ लेखेको छ नि। अब सिक्ताङ अनि ए अनि तपाईँले के लेख्नु पर्यो? इसयो भनेर लेख्नुहोस्। थारासी कहाँ हुनुहुन्छ? थारासी चाहिँ सिक्ताङमा हुनुहुन्छ, सिक्ताङ इसयो रेस्टुरेन्टमा हुनुहुन्छ। अब दुईमा त आजिजाची अदिएसयो, आजिजाची कहाँ हुनुहुन्छ त? अनि के भनेको छ, घर देखाएको छ नि। अब तपाईँले छिप लेख्नुहोस्, ए लेख्नुहोस्, इसयो लेख्नुहोस्, छिबे इसयो, यसरी लेख्नुभयो भने हुन्छ। अब 3 नम्बर हेर्नुहोस् त, थियान सिनुन अदेसयो, फेनुजम छ नि, अब यो तपाईँले लेख्न सक्नुहुन्छ फेनुजम ए इसयो, फेनुजममा हुनुहुन्छ। अनि चारको हेर्नुहोस् है त, चारमा के छ भन्नुला भने मिन मिन ना उङ, नाम पनि खतरा छ है। अहिलेको बुकमा नाम चाहिँ अलि नयाँ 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 नाम राखेको छ। पहिलामा सुफिका, थुवान, छलमिन होइन, हुवाङ यस्तो यस्तो थियो। अहिले चाहिँ रिहान थियो पहिलाकोमा, अहिले चाहिँ फरक छ। मिन मी ना उङ, मिन मी नमा जान्छ, मिन मी ना उङ, मिन मी ना उङ सिनुन अदिए इसयो। मिन मी ना उङजी कहाँ हुनुहुन्छ त? यो टोयलेट देखाएको छ, यसलाई हामीले के भन्नु पर्यो? वा जाङ सिल, वाजाङ सिरे इसयो, वाजाङसिलमा हुनुहुन्छ। अब यहाँ के भनेको छ भने छेसी थेन फेवेनुल वारेङ हाय फेवाहे फोस्यो भने, छेसी थेन भनेको यहाँ उल्लेख गरेका, इन्डिकेट गरेका कुराहरूलाई चाहिँ प्रयोग गरेर फेवाहे फस्यो भनेको संवाद गरी हेर्नुहोस्, संवाद बनाउनुहोस्। अब यहाँ के लेखाएको छ भन्नुलाई भने एउटा सामुसिल छ, एउटा कम्प्युटर छ, अर्को खसिल छ, सोफा छ। ल हेर्नुहोस् है त, एगिनुन अदियो भनेको त बुझिहाल्नुभयो यो ठाउँ कहाँ हो भनेको छ। अनि यतापट्टि चाहिँ यो सामुसिल भन्ने शब्द दिएको छ, यो सामुसिललाई ल राखेको होला। अनि अर्को पनि यहाँ सामुसिल भन्ने शब्द छ, यही सामुसिललाई राखेको होला। अनि कम्प्युटर भनेको छ, यो कम्प्युटरलाई राखेको। उसले आफैले दिएको वर्डलाई चाहिँ यहाँ हामीलाई सिकाउनलाई किताबमा चाहिँ यो उल्लेख गरेको छ। अब हाम्रो काम चाहिँ के हो भन्नुलाई भने हाम्रो काम चाहिँ यो सामुसिल र कम्प्युटरको सट्टामा खसिल र सोफा लगेर हामीले प्रयोग गर्ने हो। एगिनु अधियो, एगिनुन खसिल यो भनेर भन्नुहोस्, खसिल सोफा, यो सामुसिलको ठाउँमा हामीले खसिल लेख्नुहोस्, खसिल इ ए यो खसिल हो, यो इयोले के जनाउँछ? हो जनाउँछ। अनि सामुसिरे मोगा इसयोको ठाउँमा खसिरे मोगा इसयो, खसिल भनेको बैठक रूपमा मोगा इसयो, मोगा इसयो भनेको के छ भनेर लेख्नुहोस् हैन। अनि यहाँ चाहिँ कम्प्युटर भएर कम्प्युटर लेखेको छ नि, तर हामीले सोफा लेख्नु पर्यो नि यहाँदेखि सोफा। अब सोफामा फाचिम छ छैन नि, सोफागा अनि के लेख्नु पर्यो यहाँ इसयो भनेर लेख्नु भयो भने एगिनु अधि यो ठाउँ कहाँ हो? एगिनुन खसिरिया, यो ठाउँ खसिल हो। खसिरे मोगा इसयो, बैठक रुममा चाहिँ के छ? ए बैठक रुममा चाहिँ सोफा छ, सोफा गा इसयो। यसरी हामीले बनाउन सकिन्छ। अब यति मात्रै होइन, अरू पनि एक्जाम्पल बनाउने है। किताबको दुईटा मात्रै एक्जाम्पल गरेर हाम्रो लेभल बढ्दैन, अरू अरू एक्स्ट्रा एक्जाम्पल बनाउने है, बनाउने कोसिस गर्नु होला है त। ल यो हिजोको ग्रामरको हो, यो हिजोको त्यो क्लासमा च्याप्टर 1 क्लासमा यो पेज चाहिँ छुटेको रहेछ, त्यही पनि म यहाँ सिकाउँछु, हेर्नुहोस् है त। ल अब 2 नम्बर हेर्नुहोस् त, खुरीमुल फोगो फोगिवा खाची थेवारु वानसँग हाँस्यो भनेको छ नि। खुरीमुल फोगो, खुरीम भनेको चित्र, फोगो हेरेर यो चित्र हेर्नुहोस् र फोगिवा खाची भनेको यहाँ फोगी दिएको छ नि, फोगिवा खाची भनेको एक्जाम्पल जस्तै थेवा भनेको गाह्रो नाले बोलेको छ नि, त्यसलाई थेवा भन्छ है। त्यो कन्भर्सेसन डायलग चाहिँ वानसँग हाँस्यो भनेको पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। अब हेर्नुहोस् के भनेको थिएँ है, खङसोगीका इसयो भनेको छ। हिजो ग्रामर हामीले के पढाएको थियौँ? नाउन प्लस इ अथवा गा प्लस इसयो अथवा अपसयो भनेर पढेका थियौँ नि। कुनै पनि चिजको नाम लिनुहोस्, फाछिम छ इ लेख्नुहोस्, अनि इ पछि छ भने इसय लेख्नुहोस्, छैन भने अपसय लेख्नुहोस् भनेर मैले क्लियर पढाएको थिएँ हिजो है। सायद त्यो तपाईँले बुझ्नुभयो होला। यहाँ भनेको छ छङसोगीका इसयो भनेको छ, छङसोगी भनेको भ्याकुम क्लिनर छ भनेको छ, अनि यो छैन, छङसोगीका अपसयो, छङसोगी छैन। यखन इसयो भनेको छ, यखन छ कि छैन? यहीँ यखन छ नि। अब तपाईँले के लेख्नु पर्यो यहाँ? ए अ खन इ इसय लेख्नुहोस्, अरू केही गर्नु पर्दैन। यो इसय र अपसयको केसमा त क्वेसन मार्क गरे क्वेसन हुन्छ, यहाँ फुल स्टप दिए एन्सर हुन्छ, कति सहिलो छ, टेन्सनै छैन है। अनि अर्को छ नेङजाङ्गोगा इसयो भनेको छ, योलाई नेङजाङ्गो बनाएको होला है। अब छ भने हुन्छ, छैन भने हुन्छ, केही मतलब भएन, यहीँको हुनुपर्छ भने छैन है। नेङजाङ्गो भयो, तपाईँले गा लेख्नुहोस् अनि यहाँ इसय लेखिदिनुहोस् है। अनि अर्को छ टेलिभिजन इसयो, टिभी छ कि छैन त? यहाँ छ नि है। अब टेलिभिजन लेख्नुहोस्, तपाईँले यहाँ के लेख्नुहोस्? टेलिभिजन छ, टेलिभिजन फाछिम छ, फाछिम भएपछि इसयो भनेर लेख्नुहोस् है त। यसरी गर्नुभयो भने कुनै ठाउँमा कुनै चिज छ छैन भनेर बनाउनेवाला ग्रामर तपाईँले क्लियर कट बुझ्नुहुन्छ। ल हस्, आज हामीले यो च्याप्टर 3 को यो ए प्लस छाङ्सो यो ग्रामर क्लास लियौँ। हिजोको क्लासमा हामीले इगा इसयो अपसयो लिएका थियौँ। अब यो च्याप्टर 3 को चाहिँ ग्रामर दुइटै क्लास हामीले सक्यौँ। अब ग्रामर क्लियर भयो तपाईँहरूलाई। अब ग्रामरको मिनिङ, अब च्याप्टरको मिनिङ घोक्न बाँकी छ। अब मिनिङ घोक्नुहोस् अनि फेरि हामी भोलि थेवा सुरु गर्छौँ है। मैले हिजै भनेको थिएँ ग्रामर पहिला पढ्ने, वर्ड मिनिङ तपाईँहरूले आफ्नो तरिकाले घोक्ने, अनि त्यसपछि थेवाको क्लासहरू पनि हामीले त्यही नै लिसनिङहरूको पनि नेपालीमा ट्रान्सलेट गरेर नेपालीमा पढ्छौँ, नेपालीमा उल्था गर्छौँ है। अब तपाईँहरूले चाहिँ आफ्नो तरिका चाहिँ सिरियल बाई तपाईँले पढ्नुभयो भने तपाईँलाई बुझ्न सहिलो हुन्छ, हतार गरेर चाहिँ हुँदैन है। सहिलो भयो भनेर अगाडि जम्प गर्दामा हुँदैन, तपाईँले सिरियल बाई पढ्नुभयो भने तपाईँले सक्नुहुन्छ। अब 3 च्याप्टरको ग्रामर भइहाल्यो। अब भोलि हामी फेरि यसको थेवा पढ्छौँ। यसको चाहिँ हामीले छङ्बर मुनुवा चाहिँ क्लास लिइसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँ प्लेलिस्टमा गएर सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले हेरेर आफ्नो तयारी गर्नुहोला। भिडियोलाई हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ तपाईँले नबिर्सनुहोस् हैन। अनि कमेन्टहरू पनि गर्नलाई नबिर्सनु होला। तपाईँलाई के इच्छा लागेको छ त्यो अनुसार कमेन्ट गर्नुभयो भने मैले त्यसमा तपाईँहरूलाई दिने कुरा चाहिँ म फरक ढङ्गबाट दिन सक्छु। अनि तपाईँले हाम्रो ग्रुपमा हैन, वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मैले भनिसकेको छु, मेरो नम्बर 9851222276 हो। जुनसुकै ठाउँबाट, देश विदेश जुनसुकै ठाउँबाट नि भिडियो हेरिहाल्नुहुन्छ, तपाईँले यो नम्बर चाहिँ जोइन गरेर तपाईँले आफूलाई लागेको जिज्ञासाहरू मेट्न सक्नुहुन्छ। अनि तपाईँले यो पढ्ने मात्रै होइन, हेर्ने मात्रै होइन नि, तपाईँले होमवर्क पनि गर्नु पर्यो नि त। अनि होमवर्क गरेर पनि तपाईँले यसो फोटो खिचेर यो नम्बरमा पठाउनु भयो भने मेरो फुर्सदमा यसो हेर्छु, ए साथीहरूले चाहिँ पढ्नु भएको रहेछ भने मलाई फिल हुन्छ नि त होइन। मैले सिकाएको कुरो तपाईँले सिक्नु भएको रहेछ भने मलाई आत्मसन्तुष्टि हुन्छ नि त। हिजो एक दुईजना साथीहरूले पठाउनु भएको थियो, खुसी लागेको थियो। तपाईँहरूले पनि लेखेर होमवर्क गरेर एक्स्ट्रा इक्जाम्पलहरू बनाएर पठाउनु होला र किताबमा जति पनि इक्जाम्पल छ नि त्यो सबलाई ए टु जेड नेपालीमा ट्रान्सलेट गरेर पठाउनु होला। फेरि हामी अर्को दिन अर्को क्लासमा भेट्छौँ। तपाईँहरूको दिन सबैको दिन शुभ रहोस्। Bye bye.